अब पनि तपाईँहरूको बुद्धि आएन, अब पनि मासु भात रक्सीमा बिक्नु भयो भने नि अबको 10 वर्ष पछाडि तपाईँहरू मरेर जानुहुन्छ, तपाईँहरूको उपचार गर्ने पैसा हुँदैन। मैले देख्छु त हस्पिटलमा अहिले एमालेको मान्छे काङ्ग्रेसको मान्छे भन्दाखेरि लजाउने स्थितिमा पुगेका छन्, सबैजना जेलमै बस्ने हो भन्दै थियो। त मेरो भनाइ के भने गल्ती गरेको रहेछ र जेलमा बस्नुपर्ने रहेछ त। यो चुनाव मैले हारेँ, म उठिनँ भने पनि मैले जेलमा बस्नु पर्दैन, मैले केही गरेकै छैन, म किन जेलमा बस्ने? ऊ त जेलमा बसिन्छ भनेर गजब ताजुबको कुरा होइन। जबसम्म मान्छेले धरती चिन्दैन, जबसम्म मान्छेले आफू जन्मेको माटो चिन्दैन, त्यो मान्छे मान्छे होइन, त्यसले दुःख पाउँछ। भोट त जेलाई हाले पनि हुन्छ, हाल्नुहोस् डल्लो पर्ने गरी। मैले केपी ओलीलाई मौका मिल्यो भने कठला समातेर घिसार्न सक्छु। नेपाली जनतालाई बचाउनु छ। त्यो नसा नसा मलाई थाहा छ क्या, कहाँ समाउँदा कहाँ घुम्चिन्नन् भन्ने कुरो। केपी ओली प्रचण्डदेखि लिएर कट्टु खुस्केर गइसक्यो, हातले लात छोपेर नि ए मेरो इज्जत जोगिएको छ भन्नेहरू नि होइन। म यसो भन्छु, आउन मिलौँ, पहिला देश बनाऊ, भूमि जोगाउँ पहिला। भूमि जोगाएर धरती जोगाएपछि त मखमली रोपे पनि भयो, एउटाले ल्याउनु सयपत्री रोप्नु, अर्कोले ल्याउनु बुहारी काँडो रोप्नु, हो कि होइन? विभिन्न फुल रोप्नु नि, 4 जात 36 वर्णको फुलबारी भनेर त राजा पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै भनेको थियो नि। केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो। अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो। हामीलाई चुनाव चाहिएको हो अहिले, जहाँ जान्छु कोही पनि चुनाव चाहिएको छैन। चुनाव चाहिएको कसलाई? जो राजनीति गर्छ त्यसलाई, राजनीति गरेर भात खानेलाई। तपाईँ हामी त राजनीति गरेर भात खाने होइन नि। हामीलाई चुनाव चाहिएको छैन, हामीलाई बाँच्ने आधार देऊ भनेको, हामीलाई गरी खान देऊ। अहिले संसदको चुनाव होइन, जनमत सङ्ग्रह गरौँ पहिला, के कुरामा मिलेको छैन, त्यस पछाडि देशले निकास पाउँछ। अहिले यहाँ खड्ग प्रसाद ओली आयो भने ए लामा लस्कर, यता पहिचानको कुरो गरेर हाम्रा लिम्बुवानका साथीहरू मुढा बोकेर हिँडिरहेछन्। भोलि पर्सि सुभाष नेम्बाङका छोराले जितेपछि चाहिँ केपी ओलीकै अगाडि तिनै लिम्बू नि यत्र यत्र ढ्याङ्ग्रा ठटाउँदै हिँड्दै रहेछन्। जबसम्म जनमत सङ्ग्रह हुँदैन तबसम्म अब चुनाव हुँदैन। यस्तो संविधान हामीलाई चाहिँदैन। 84को चुनाव 82मा सार्नुभन्दा बरु त्यही केपी ओलीहरूले गरिहाल्थे नि, उनीहरूलाई पुर्याएको थियो। 62-63को म्यान्डेट, जुन जनआन्दोलनको म्यान्डेट, के राज संस्था हटाउने थियो, के हिन्दू राष्ट्र हटाउने थियो, के सङ्घीयता ल्याउने थियो, प्रदेश ल्याउने थियो? थिएन। एकैचोटि यो कहाँबाट आएर पस्यो? कम्बोडियाको लगानी ल्याएर देखाएकै दिन मलाई पक्रेको होइन, भोलिपल्ट 58 अर्ब रुपियाँ पैसा कम्बोडियामा लगाएको छ तिनवटा पार्टीले। अनि यो 20 लाखभन्दा मुनिको ऋण कहाँबाट मिना हुन्छ, पुलिसलाई महिनाको तलब कहाँबाट हुन्छ भन्छन्। अरे भ्रष्टाचार गरेको पैसा ल्याउन जम्मै कुरा गर्न पुग्छ। म जस्तो मान्छे ठाउँमा पुगोस् न, उनीहरूले सोध्नै पर्दैन त्यो मेरो काम हो कसरी गर्नुपर्छ भन्ने। संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला इलाम जिल्ला, इलाम जिल्लाको पनि राम्रो ठाउँ त हो नि फिकल, यतापट्टितिर गयो दार्जिलिङ, मिरिक, संसारको स्वर्ग हो नि। सम्पूर्णलाई एकपुष्ट म नमस्ते भन्न चाहन्छु। मैले यो समस्याको सुरुमा ऊर्जा गर्दा गर्दा मैले आफैलाई भन्नुपर्दा मेची अञ्चलमा सबैभन्दा बढी रोजगार दिने मान्छे म आफै हुँ। मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म महिनाको 13 करोड रुपियाँ पैसा तलब खुवाउँछु। अहिले पनि मलाई ब्याङ्कको समस्या छैन। म ब्याङ्कको ऋण तिर्न नसकेर मलाई ब्याङ्कको ब्याज बिना गरिदेऊ भनेर म हिँडेको छैन। यो कुरा बुझ्नुहोस्। मलाई मेरो ब्याङ्कको ब्याज तिर्दिनलाई, मेरो ऋण तिर्दैन तपाईँहरूको सहयोग चाहिँदैन, तपाईँहरूको सहयोग चाहिँदैन। तर जतिखेर मेची अञ्चलमा तल झापा जिल्ला कचन कवलमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा झुन्डिएर जब आत्महत्या गरे, यिनै इलाम जिल्लाका प्रेम आचार्यले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि म गरी खान पाइनँ, मलाई पवन गोल्यान, मिनबहादुर गुरुङहरू र यो राज्यले गरी खान दिएन भनेर संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यस पछाडि मसँग के चिज थिएन, सबै कुरा थियो। अब मलाई मेरो छोरीले भने, बाबा हामीलाई पुग्ने छ, तपाईँले यो नागरिकहरू बचाउनुहोस्, बचाउनुहोस्, अरू बोल्ने मान्छे कोही निस्किँदैन। हेर्नुहोस्, इतिहासमा एकपल्ट पृथ्वीनारायण शाह निस्किनु भयो, हातमा कत्ती बोकेर निस्केर देश एकीकरण गरिदिनु भयो र नेपाल भनेर देश चिनाइदिनु भयो।